नमस्कार, यो सत्यराजको साथमा यो आरम्भ हो र आरम्भको यस च्यानलमा सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै स्वागत र धन्यवाद गर्न चाहन्छु। आजको विषयवस्तु चाहिँ मधेसीमाथि। मधेसीको हाम्रो समाजमा र राष्ट्रभरि कुन दृष्टिकोणले मधेसीलाई हेरिन्छ र मधेसी वर्ग, मधेसी समाजलाई अब यो देशमा एउटा भनौँ न अब रङ्गभेद, भाषाभेद, जातिभेदहरू जस्ता समस्या जुन आज मधेसीहरूले जुन हाम्रो राष्ट्रमा आज जुन भोगिरहेछन् नि, त्यस विषयवस्तुमा आधारित भएर आज म आफ्नो मनको कुराहरू राख्न आज यो कार्यक्रम रेकर्ड गर्दैछु। मधेश होइन, मधेसी सुध्रिनुपर्छ अनि मात्र कल्याण छ, नत्र जय म जानकी। आज यो देशको नागरिक मधेसी आफ्नै देशमा अपहेलना हुनुपर्ने किन? देशका ठुल्ठुला विकसित सहरहरूमा मधेसी त्यो शिक्षा आर्जन गर्नको लागि होस् या रोजगारको लागि होस् या केही व्यवसायको लागि जब आफ्नो मधेस भूभागबाट बाहिर निस्केर जब जान्छ नि, उसले त्यो टोल, त्यो समाजमा जुन चिज उसले भोगिरहेछ त्यो पीडा उसले बयान गर्न सक्दैन। कसरी गरोस् त त्यो बिचराले? आफ्नो टोल, आफ्नो समाजबाट उठेर त्यो अन्त ठाउँमा गएको छ, एउटा विकसित सहरमा एउटा आशाको साथ गएको छ, चाहे त्यो शिक्षा आर्जन गर्नको लागि होस्, व्यवसाय होस् या रोजगार होस्। त्यहाँनिर गइसकेपछि मधेसी हेपिन्छ र ऊ फर्केर आइसकेपछि आफ्नो गाउँ टोल समाजमा आइसकेपछि अब देखाउनु त पऱ्यो नि त, म ठुलो सहरबाट आएको हो। उसले आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो समस्या कसैलाई पनि सुनाउँदैन। अझ उसले त्यो ठाउँको बढाइ चढाइ तारिफ गर्ने गरेर सुनाउने गरेको हुन्छ। र यसलाई चाहिँ आज यो विषयलाई चाहिँ मैले विभिन्न वर्गमा बाँडेको छु। प्रथम वर्ग चाहिँ युवा वर्गको कुरो गर्छु। युवा वर्ग, अब युवा हाम्रो मधेसको युवाहरूको केही बानी व्यवहारहरू चाहिँ छ र कस्ता बानी व्यवहारहरू छन् भन्दाखेरि तपाईँको यो गुटखा खाने र ठिक छ, गुटखा खानु it's not a big issue, सबैले खाइरहेछन्, नेपाल राज्यभरि सबैले खाइरहेछन्, मधेसीले मात्र खाएको होइन। तर आज मैले चाहिँ मेन पोइन्ट आउट गर्न खोजेको चाहिँ मधेसी युवा पान गुटखा खैनी खाने र एउटा म्यानरलेस तरिकाले चाहिँ तपाईँको जहीँ तहीँ प्याच्च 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 थुक्दै हिँड्ने के। उसले खाइरहेछ, उसको सोख छ या उसको बानी छ, उसलाई खाने खाऊ, नखान भनेको होइन मैले, तर कहाँनिर थुकिरहेछौ यार, त्यो चिज त हेरेर थुक। बाटोमा हिँडिरहेछ, फोनमा कुरो गरिरहेछ, उसलाई मतलब छैन कि त्यहाँनिर जहाँ उसले थुकिरहेछ त्यहाँनिर पनि कोही मान्छे उभिरहेछ कि छैन, कसैलाई घिन लाग्नु सक्छ त्यो चिजले। अभियसली कसैले कसैको अगाडिमा प्याच्च गुटखा खाएर थुक्दियो भने घिन त लागिहाल्छ नि, याक जस्तो त फिल त हुन्छ। तर त्यो मानसिकता नभएको युवा वर्गको म कुरो गर्दैछु। अर्को चाहिँ तपाईँको फोनमा कुरो गरेको मैले कुरो गरेँ, एउटा म्यानर हुन्छ नि, म सबै युवा वर्गको कुरो गरिरहेको छैन, सीमित केही युवा वर्ग जसमा यस्ता म्यानर्सहरू छन् जसले ऊ कहाँनिर छ, कहाँ बसेको छ, कहाँ उठेको छ, उसको कुन बानी व्यवहार वचनले कसलाई के असर पर्छ नसोच्ने मानसिकता, यस्ता मानसिकता भएका युवावर्गको म कुरो गर्दैछु। सबै मधेसीलाई मैले भन्न खोजेको होइन, तर मलाई मार गाली गर्लान् फेरि। र एउटा कुरो चाहिँ दर्शकलाई, म आफै मधेसी हुँ, म आफै मधेसी भएर पनि आज मधेसको यो समस्याको बारेमा आज मैले कुरो गर्नुको पछाडि के कारणहरू छन्। आखिर सुरुवात त गर्नु पर्यो नि त, कसैले आरम्भ त हुनु पर्यो नि। र आज यस आरम्भ च्यानलबाट चाहिँ मधेस सुधार्नतिर चाहिँ म जान्न, त्यो मेरो औकातको बाहिरको कुरो हो, मधेस सुधार्न म सक्दिनँ। तर मेरो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि मधेस होइन मधेसी सुध्रिनुपर्छ। मधेस आफै सुध्रिने नै छ, स्वाभाविक हो, अटोमेटिक। र फोनमा युवावर्गको चाहिँ अब कति म हेर्छु कतिपय है, पार्टिकुलर सबैलाई भन्नु खोजेको होइन, फेरि विवाद नगर्नु होला। फोनमा कुरा गर्दाखेरि म भन्छु, ट्याक्क तपाईँको कानमा फोन लायो, हिँडिरहेछ, अब उसले अब हुन्छ नि कति पब्लिक प्लेस छ, त्यहाँ अरू मान्छेहरू पनि त छ नि, र त्यो पब्लिक प्लेस त्यो सिङ्गल मान्छेको त होइन, त्यो त साझा सबैको ठाउँ हो। को के काममा छ, को कसरी बसेको छ, कुन अवस्थामा छ, त्यो चिज मध्यनजर नगरिकन फोन आयो, हाँ कति भेलो आए, मतलब त्यो टोनमा कुरो गर्ने, एउटा ठुलो स्वरमा गला फाडी फाडी कुरो गर्ने, मतलब एउटा हुन्छ नि यार म्यानर। म पब्लिक प्लेसमा छु, पब्लिक ट्रान्सपोर्टमा अब कहीँ यात्रा गरिरहेको छु, अरूलाई डिस्टर्ब हुनसक्छ। त्यो कन्सेप्टै नभएको युवावर्गको म कुरो गर्दैछु। र यो सब चाहिँ किन हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा गाउँ, एउटा टोलबाट मधेसको दुर्गम भनौँ न या त्यस्तै क्षेत्रबाट युवा उठेर एउटा विकसित सहरमा गएको हुन्छ र उत्तेजित हुन्छ क्या, ऊ अति नै उत्तेजित हुन्छन् क्या युवाहरू। र धैर्यताविहीन, पिटिक्कै धैर्यता नभएको, उत्तेजना, उत्तेजित हुनु र धैर्यता नहुनु र सो अफ गर्नु। सो अफ कसरी त भन्नुहुन्छ भने एउटा रुरल एरियाबाट, एउटा दुर्गम क्षेत्रबाट एउटा युवा विकसित सहरमा गएको छ, उसले त्यहाँनिर एउटा स्ट्यान्डर्ड इन्भाइरोमेन्ट देखेको छ र ऊ पनि आफूलाई म त्यो माहौलमा म पनि एडजस्ट हुन पाऊँ भनेर चाहिँ त्यो एक्साइटेडमा भने न, उत्तेजित र धैर्यता नभएको त्यो एउटा स्ट्यान्डर्ड इन्भाइरोमेन्टमा आफूलाई म पनि छु है, मेरो पनि एक्जिस्टेन्स छ है भनेर त्यो देखाउनलाई त्यो सो अफतिर जान थाल्छन् युवाहरू। र त्यो सो अफको चक्करमा भनौँ या त्यो एउटा मानसिकता र त्यो बानी र त्यो बेहोराले गर्दाखेरि तपाईँको पब्लिक प्लेसमा हल्ला गर्ने, ठुलो स्वरमा ठुलो कुरा गर्ने, डिसिप्लिन मेन्टेन नगर्ने आदि इत्यादि। अब यस्ता अब कति गनाइराख्नु, गिन्ती गरेर साध्य छैन। अब यो सब चाहिँ म कस्तो भन्दाखेरि शिक्षित वर्गका युवा या वयस्कहरूका कुरो गर्दैछु म। शिक्षित युवा वर्ग या वयस्क जुन आफ्नो दुर्गम ठाउँबाट या मधेसको भूभागबाट उठेर एउटा विकसित सहरमा गएको। र यो समस्याहरू अब कति गनाइराख्नु, अब यदि तपाईँको मनमा केही आउँछ भने आफ्नो मनमै अझै केही चिज थप्नु होला है मनमै। अब यो शिक्षित वर्गका युवाहरूका मैले कुरा गरेँ, यो बानी व्यवहारकोहरू मात्र कुरो गर्दैछु। अब अर्को वर्ग चाहिँ नेक्स्ट चाहिँ तपाईँको गरिब तक्ता, गरिब वर्ग, अशिक्षित वर्गका मधेसी एउटा विकसित नेपालको ठुलो सहर काठमाडौँ होस्, पोखरा होस्, धरान होस्, ठुला विकसित नेपालको एउटा भनौँ न ठुला विकसित सहर नेपालकोमा एउटा गरिब वर्गका तक्ताका व्यक्ति रोजगारको लागि होस्, व्यवसायको लागि होस्, अब जस्तै तपाईँको साइकलमा फलफुल बेच्ने, तरकारी बेच्ने, त्यो कबाडी सङ्कलन गर्ने काम गर्ने, यो कुकर बनाऊ, ग्यास चुल्हा बनाऊ, ख्र्याङ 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 गर्दै बजाउने हिँड्ने र यस्ता फोहोर सङ्कलनहरू गर्ने जस्ता अब आदि इत्यादि त्यस्ता वर्गका कुरो गर्दैछु म। र काम रोजगार र कामको खोज तलासको सिलसिलामा अब मधेसका अब बासी मधेसभन्दा बाहिर जब जान्छन् नि त त्यो टाढैबाट आइडेन्टिफाई हुन्छ क्या तिनीहरू, टाढैबाट त्यो छुट्टिन्छ क्या त्यो स्ट्यान्डर्ड इन्भाइरोमेन्टबाट त्यो यो गरिब वर्गका तख्ताका मान्छेहरू। अब कसरी छुट्टिन्छन् भन्दाखेरि उसको ड्रेसअप, फोहोरी, अब फोहोरी देखिने, म्यानरलेस बानी बेहोरा, कहाँ र कसरी बसेको छु, कसरी बस्ने, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी बोल्ने, उसको बडी ल्याङ्ग्वेज आदि इत्यादिले गर्दाखेरि चाहिँ ऊ इजिली आइडेन्टिफाइड भइदिन्छ कि यो बाहिरबाट आएको र बाहिरबाट चाहिँ अब अरू समुदायको पनि मान्छे हुन्छन्, तर म स्पेसली मधेसीको कुरो गर्दैछु, त्यो चाँडै आइडेन्टिफाइड भइहाल्छन् के। र अब यो जुन मैले वर्गका कुराहरू गरेँ नि, अब यहाँ एउटा ठुलो प्रश्न आउँछ, प्रश्न क्वेसन मार्क, ठुलो प्रश्न के आउँछ भन्दाखेरि के यसमा मधेसी मूलका व्यक्तिको ठुलो गल्ती हो त? यो मधेसी मूलको गल्ती हो त यो जुन यो तपाईँको मैले यो युवा वर्गका तपाईँको यो गुटका, फोनमा ठुलो स्वरले कुरा गर्ने, त्यो फोहोर गन्दगी मचाउने, सो अफ गर्ने, हल्ला गर्ने, डिसिप्लिन मेन्टेन गर्न नसक्ने आदि इत्यादि यो जुन बानी व्यवहार छ नि युवाको र यो हाम्रो यो गरिब वर्गको तपाईँको फोहोरी देखिने, तपाईँको म्यानरलेस, कसरी र कहाँ बसेको छु, कसरी उठ्ने, कसरी हिँड्ने, कसरी बोल्ने, बडी ल्याङ्ग्वेज आदि इत्यादिको मैले जुन कुरो गरेँ नि, यसमा मधेसीको गल्ती हो त या यिनी यस्ता हुनुमा दोषी अरू नै को हुन् त? एउटा ठुलो प्रश्न आयो है यहाँनिर। र यही प्रश्न मेरो मनमा आएर चाहिँ आज मैले यो एपिसोड सुट गर्दैछु। अब पोइन्ट बाई पोइन्ट डिस्कस गरौँ। आज मधेसी यसरी लो लिभिङ स्ट्यान्डर्डमा पुग्नुको पछाडिको कारण के के छन् त? अब सुरुवात गरौँ मधेसी वर्ग बस्ने टोल र समाजबाट। कस्ता टोल समाजबाट उठेर गएका हुन् त त्यस्ता स्ट्यान्डर्ड सिटिजहरूमा, ठुलो विकसित सहरहरूमा कस्ता टोल समाज हुन्छन् त है त? पोइन्ट बाई पोइन्ट मैले उल्लेख गर्न खोजेँ। अब त्यो मधेसको अब समाज चाहिँ कस्तो छ भन्दाखेरि, अब म मधेसी हुँ, मेरो टोल र समाज यस्तो छ र मलाई त्यो भन्न मलाई लाज लाग्दैन, यथार्थ हो र म फ्री फ्याङ्क भन्छु। जताततै फोहोर र मैला गन्दगी मचिएको हाम्रो समाज, जहीँ तहीँ खुल्ला नाला, तपाईँको नालामा गन्दगी फैलिरहेछ, गन्ध छ, गन्ध मचिएको छ त्यो नालाबाट, लामखुट्टे, झिङ्गा, कच्ची खाल्टै खाल्टो भएको र पानी जमेको सडक, कच्ची खाल्टै खाल्टो भएको र फोहोर पानी जमेको सडक र बाटो, माटोको घर आदि इत्यादि, शिक्षाको कमी, रोजगारको कमी देखि लिएर अब आदि इत्यादि। अब यो समस्याहरू अब कति गनाइराख्नु। यो जुन समस्याहरू जुन मैले भने नि तपाईँको यो जताततै फोहोर मैला, खुल्ला नाला, लामखुट्टे, झिङ्गा, कच्ची बाटो, फोहोर यताउति, माटोको घर, यो टोल समाज जुन छ नि मधेसको, यसमा अब केही तपाईँहरूलाई थप्नु मन छ भने आफ्नै मनमा थप्नु होला। अब यहाँनिर गनिराख्नु अब साध्य छैन। र यसमा मधेसीको के दोष त? जति पोइन्ट आउटहरू मैले गरेँ नि, फोहोर मैला फैलिएको, जहीँतहीँ गन्दगी फैलिएको, खुल्ला नाला, गन्ध दुर्गन्ध, लामखुट्टे, झिङ्गा, कच्ची खाल्टे खाल्टो परेको बाटो, पानीमा बाटोमा पानी जमेको सडक, माटोको घर आदि इत्यादि, यसमा मधेसीको गल्ती हो त? यसमा के दोष मधेसीको? जताततै फोहोर मैलाको कुरो गरौँ। अब जहाँ जनसङ्ख्या छ, जहाँ मानवको बस्ती छ, त्यहाँ त फोहोर उत्सर्जन हुनु त स्वाभाविक नै हो, जहाँ पनि हुन्छ फोहोर उत्सर्जन हुन्छ। प्लास्टिक, सुक्खा फोहोर, तपाईँको किचन वेस्ट, अनि तपाईँको अब गिलो फोहोर, अब भनौँ न यस्ता फोहोरहरू उत्सर्जित त हुन्छ त। अब उसले त्यो फोहोर फ्याल्ने त फ्याल्ने कहाँ?
समस्या त्यहाँ छ नि त। हामीले त भनिदियौँ, मैले त भनिदिएँ कि मेरो टोल समाज फोहोर छ, गन्दगी छ, जहीँ तहीँ फोहोर देखिन्छ। तपाईँको कहिलेकाहीँ हिँड्दाखेरि चाहिँ तपाईँ यस्तरी नाक थुनेर तपाईँको हिँड्नुपर्ने, तपाईँको बाटोमा चाहिँ अब तपाईँको खुट्टा अब फोहोर नलागोस् भनेर अब तपाईँको त्यस्तरी खुट्टा चालेर हिँड्नुपर्ने। यो हाम्रो समाज फोहोर हुनेमा हाम्रो मधेसीको गल्ती हो त? हामी मधेसी दोषी हो त? ल एकछिनको लागि मानौँ फोहोर हामीले फ्याल्यौँ। अरे बाबा, जहाँ मान्छेको बस्ती छ त्यहाँ त फोहोर उत्सर्जन त हुन्छ त, र उसले फ्याल्नु कहाँ? तपाईँको काठमाडौँमा बिहानै पिर्र गरेर सिटी बजाएर फोहोर उठाउने मान्छे आउँछ, तपाईँले पोको पारेर उसलाई दिइदिनुहुन्छ, उसले लगेर डम्पिङ साइटमा डम्प गरिदिन्छ, तपाईँको सहरमा फोहोर देखिन्न। हाम्रो मधेसमा आउन्न नि त कोही पनि बिहान बिहानै सिटी बजाउँदै गाडीवाला आया चल कचरा निकाल भन्दै त आउँदैन नि त यहाँ त कोही। समस्या नोट गर्नुहोस् है त, यसमा हामी मधेसीको दोष होइन। सरोकारवाला स्थानीय सरकारको जिम्मेवारी हो। तपाईँको काठमाडौँकै इक्जाम्पल मैले भने नि त, बिहान बिहानै सिटी बजाउँदै तपाईँको फोहोर सङ्कलन गर्न आउँछ भने त्यो नेपालभन्दा बाहिर त होइन नि त काठमाडौँ, हाम्रो मधेसमा पनि त हुनसक्छ। नगरिदिएको हो क्या हामीलाई चाहिँ, हामी विवश छौँ। फोहोर घरमा थुपारेर राख्न त मिलेन नि, र कहिलेसम्म थुपार्ने के? वर्षौँ वर्षौँदेखि चलिआएको यो गाथा हो के हाम्रो मधेसको, कसैले ध्यान नदिने। फोहोर सङ्कलन र डम्प गर्ने व्यवस्थापन मिलाउने काम स्थानीय सरकारको हो। र तीन तहको सरकार छ यो देशमा। घर दैलोसम्म सिंहदरबार पुर्याइयो भनेको त फोहोर उठाउने मान्छे त पुर्याउन सकेका छैन, अब सिंहदरबार परै जाओस्, सिरियसली नलिनु होला है। अब खुल्ला नाला, लामखुट्टे र झिङ्गा, गन्ध दुर्गन्ध, महामारीको कुरो गरौँ। हाम्रो समाजमा यो सब हुनुमा हाम्रो दोषी के त? म मधेसी हो, मेरो टोल र मेरो समाजमा यस्तो व्यथा छ, मेरो के दोष? स्थानीय सरकारले उपलब्ध गराउने होइन त? हाम्रो टोल कसरी सुध्रिने, फोहोर व्यवस्थापन, नाला व्यवस्थापन सरकारले गरिदिने होइन त हामीलाई? अब के भनौँ, कच्ची खाल्टै खाल्टो परेको फोहोर पानी जमेको सडक बाटो बनाइदेऊ न हामीलाई। काठमाडौँ जस्तो, पोखरा जस्तो, विकसित सहर जस्तो बाटो हामीलाई पनि चिटिक्क परेको सफा बाटो बनाइदेऊ न, खाल्टै खाल्टो नहोस्। तपाईँहरू बाहिरबाट आउनुहुन्छ, छ्या कस्तो मधेस त कति फोहोर, छ्या खाल्टै खाल्टो परेको छ्या भनेर भन्न त भन्नुहुन्छ, अनि दोष चाहिँ हामी माथि मरिदिनुहुन्छ कि लगाइदिनु, छ्या यो मधेसीहरू त सुध्रिन्न कहिले। होइन बाबा, सरकारले गरिदिनु पर्ने हो यो सुख, यो सुविधा हामीहरूलाई सरकारले उपलब्ध गराइदिनु पर्ने हो। यसमा हामी हाम्रो मधेसीको यसमा कुनै पनि गल्ती र दोष छैन हजुर। माटोको घर छैन सक्षम, गरिबी छ, वैदेशिक रोजगारमा र रेमिटान्समा चलेको देशमा हाई राइज बिल्डिङ, पक्की घर त अहिले कल्पना नगरे हुन्छ तपाईँहरूले। बाबा ऊ गरिब छ, कमसेकम उसँग माटोको भए नि घर त छ त। र माटोको घरको छुट्टै आनन्द छ, थाहा छ तपाईँहरूले? तपाईँको सिमेन्ट र कङ्क्रिटको घर गर्मीमा तातेर तपाईँको भाफिने र चिसोमा फेरि तपाईँको लास्टै चिसो हुने यो कङ्क्रिटको घरभन्दा त माटोको र परालले छाउनी छानेको घर अति उत्तम हुन्छ। हाम्रो वैदिक कालदेखि आइरहेको परम्परा हो त्यो। र गर्मीमा शीतल हुने र जाडोमा तातो हुने त्यसको छुट्टै आनन्द छँदैछ। अब तपाईँहरू बस्नु भएको छैन, तपाईँले बुझ्न सक्नुहुन्न, that's not my fault. र यो सब तपाईहरू जब आउनुहुन्छ नि बाहिरबाट मधेस, अब कुनै पनि कामले होस्, जब यो माहौल जब हेर्नुहुन्छ नि, अनि तपाईहरूको मनमा चाहिँ मधेसीप्रति जुन एउटा कन्सेप्ट लिएर जानुहुन्छ नि, त्यो घातक हो। कसरी म भन्दैछु, यो जति पनि यो समस्या मैले तपाईहरूले सुनाएँ त्यसको आधारमा तपाईहरू जो जजमेन्टल भइदिनुहुन्छ नि, जज गर्न थाल्नुहुन्छ नि, एक्चुअलीमा यो हो समस्या के, जजमेन्टल भइदिने। यो समस्यामा दोषी को हो भन्नतिर चाहिँ आकलन गर्न नसक्ने, सिधै मधेसी फोहोरी, मधेसीको टोल समाज फोहोर, खुल्ला नाला, छ्या झिङ्गा, लामखुट्टे आदि इत्यादि, सडक याब यताउता, यति चाँडो जजमेन्टल नभइदिनु न, बुझ्नुहोस् न कुरो। सरकारले गरिदिनु पर्ने हो यो सब कुरो, हामीलाई गरिदिएको छैन, जजमेन्टल भइदिनुहुन्छ र हामीप्रति तपाईँहरूको मनमा एउटा हिनको भावना उत्पन्न हुन्छ र तपाईँ त्यो भावना लिएर आफ्नो स्ट्यान्डर्ड डेभलप्ड सिटी सहरमा पुग्नुहुन्छ। र जब यहाँको मधेसी तपाईँको ठाउँमा आउँछ नि, तपाईँको जुन कन्सेप्ट लिएर यहाँबाट जानुभयो नि, त्यो तपाईँको व्यवहारमा झल्किन्छ के। र यही सब कारणले गर्दाखेरि आज मधेसी हेपिनु परेको छ। विडम्बना मैले देखेको छु काठमाडौँमा मधेसी मूलको मान्छेलाई ए धोती भनिदिने, बिचरा ऊ मान्छे जो उसले आफ्नो जीवनको अधिकांश भाग त्यो फोहोर फैलिएको माहौल, त्यो कम सुविधा भएको माहौल र गरिबीमा उसले जुन बाँचेको छ नि जीवन, आफूलाई त्यस्तो न्यून सुविधा भएको स्थानमा आफूलाई सर्भाइभ जुन उसले गरेको छ नि, र वर्षौँ वर्षौँदेखिको त्यो प्र्याक्टिस भएको कारणले गर्दाखेरि उसको त्यो बोली, उसको व्यवहार, उसको वचन, उसको म्यानर्स, उसको डिसिप्लिन, उसको कसरी उठ्ने, कसरी बस्ने, कसरी हिँड्ने, त्यो वर्षौँदेखिको प्र्याक्टिस, त्यो बानी परिसकेको हो के। र उसलाई थाहा नै छैन यो सब चिज, जुन कुरोले तपाईँहरू जजमेन्टल हुनुभएको छ नि, उसलाई थाहा नै छैन कि यो चिज नोटिस पनि हुँदो रहेछ भनेर उसलाई थाहा नै छैन। ऊ बिचरा वर्षौँदेखि यस्तै माहौलमा हुर्केर एउटा आशा बोकेर तपाईँको सहरमा आएको हुन्छ, चाहे त्यो शिक्षा आर्जन गर्नको लागि होस्, चाहे त्यो व्यवसाय होस्, रोजगार होस्, या तपाईँको उपचारको लागि गएको होस्, या आफ्ना छोरा छोरीलाई विदेश पुर्याउनको लागि टिकट भिजा लगाएर, ऋण लिएर टिकट भिजा लगाएर, यो देशमा त रोजगार त छैन, कमसेकम पेट पाल्नको लागि एउटा सुखी सम्पन्न जीवन बाँच्नको लागि भए पनि आफ्नो छोरो जसलाई सानैदेखि आफ्नो काखमा हुर्काएर ठुलो पालेको हुन्छ, आखिर बच्चा त उसको, जसको पनि बच्चा किन होस्, कति माया गरेर पालेको हुन्छ कि आफ्नो बच्चालाई, मोह र माया हुन्छ कि आफ्नो बच्चामाथि। र त्यो बच्चालाई चाहिँ सात समुद्र पारी खारी मुल्क काम गर्न पठाउनु बाध्य छ। के गर्ने, कुनै अप्सन छैन। र त्यो सिलसिलामा तपाईँको सहरमा आएको हुनसक्छ। र भनिहालेँ मैले, जजमेन्टल तपाईँहरूको जुन छ नि, यो सब कारणले गर्दाखेरि चाहिँ आज मधेसी हेपिनु परेको छ। र मधेसी शिक्षित वर्गका कुरो गर्छु म। अब बेचारा जुन गरिब तब्काका छन्, त्यो गरिब माहौलमा न्यून सुविधा भएको ठाउँमा आफूलाई जसो तसो गरेर सर्भाइभ गरेको छ, तिनीमा चेन्जेस ल्याउन अहिले धेरै टाइम लाग्छ। तर यो जुन शिक्षित वर्गका युवाहरू जुन छ नि, यो तपाईँको उत्तेजित हुने, धैर्यता नभएको र सो अफ गर्ने जुन तपाईँको यो नेचर जुन छ नि, मधेसी युवा, म तिमीहरूलाई भन्दैछु म यो कुरो, पढे लेखेका छौँ, यहाँबाट 10th गरेर 12th गरेर एउटा राम्रो शिक्षाको तलासमा तिमीहरू जुन मोडर्न एउटा डेभलप सिटीमा जुन गएको छौ नि आशा लिएर त्यहाँ गइरहेछौ भने केही चिजहरूमा चाहिँ तिमीहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। मोरल इथिक्सको कुरो, तिमीले बोलेको, तिमीले गरेको व्यवहार, बानी, बोली, वचनले कसैलाई असर त परिरहेको छैन भने चाहिँ कमसेकम यो कन्सेप्ट लिएर हिँड ल साथीहरू हो। यो जुन सो अफ किन गर्ने र के को लागि गर्ने यार, के को लागि गर्ने सो अफ? बराबरी गर्नु छैन के कोहीसँग। तिमी के लक्ष्य लिएर गएको छौ त्यहाँनिर, तिम्रो लक्ष्य के हो? तिमी आफ्नो टोल, आफ्नो समाज छोडेर आखिर तिमी त्यो डेभलप्ड र के भनौँ त्यो मेट्रोपोलिटन सिटीमा जुन गएको छौ नि, तिमी के लक्ष्य बोकेर गएको छौ? तिमी आफ्नो लक्ष्य ओरिएन्टेड भएर आफ्नो काम गर। शिक्षाको लागि गएको छौ भने, आफ्नो जबको लागि गएको छ भने त्यो चिजमा ध्यान देऊ। सो अफ गर्नु पर्दैन, कम्पिटिसन गर्नुपर्ने छैन। सफा सुगर लुगा लगाऊ, त्यो गनाउने मोजा लाएर चाहिँ नहिँड प्लिज। काठमाडौँमा पानी त छैन बिचरा, त्यही पनि मेन्टेन गर न। मैले भनिहालेँ, गर्ने केही होइन, अब्जर्भ गर कि अरूहरू कसरी म्यानर्स मेन्टेन गरेको छ र त्यही चिज फलोअप गर। र यो सब चिज सिक्नु छ भने चाहिँ गुड लिसनर बन, चुप्प लागेर सुन र हेर, धेरै थोक अनुभूति हुन्छ तिमीलाई र सिक्ने मौका पाउँछौ। र एउटा कुरो हमेसा आफ्नो यहाँ गिदीभित्र सेट गर, मैले गरेको, मैले बोलेको बानी, व्यवहार, वचनले मेरो छेउछाउमा भएकोलाई कुनै असर परिरहेको छ कि छैन, बस यति मात्र ध्यान गरेर हिँड्यो भने तिमी त्यो इन्भाइरोमेन्टमा एडजस्ट हुन सक्छौ। धेरै उत्तेजित नहौ, सो अफ गर्नु पनि कुनै पनि आवश्यकता छैन। र एउटा अझै कुरा, अघि मैले भने नि, तपाईँहरू भन्नाले चाहिँ यो मेट्रोपोलिटन सिटी आफूलाई मोडर्न भन्नेहरू चाहिँ के, जसले बच्चैदेखि तपाईँको एउटा सुखी सम्पन्न इन्भाइरोमेन्ट पाएको र एउटा कम्फर्ट जोनमा हुर्किनु भएको, जब मधेस आउनुहुन्छ र यहाँका समस्या हेरेर जजमेन्टल भइदिएर मधेसीलाई जज गरेर एउटा कन्सेप्ट लिएर मधेसीप्रति एउटा हीन भावना बोकेकाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, अघि मैले भने नि, जब यहाँका मधेसी मुलका कोही जब तपाईँको सहरमा जब कोही आउँछ र उसलाई तपाईँहरू जुन यो ए धोती भनेर जुन भन्नुहुन्छ नि, धोती धोती, बिचरा ऊ मान्छे एक त आफै समस्याबाट त्यो इन्भाइरोमेन्टबाट हुर्केर त्यो ठाउँमा गएको हुन्छ, के तनावमा होला, कोठा भाडामा गएर बसेको हुन्छ, ऊ आफै डरेर दबेर हिँडिरहेको हुन्छ। उसलाई थाहा छ यार, आफ्नो औकात उसलाई थाहा छ के। त्यो माथिबाट उसलाई धोतीबाट जब हेपिदिनुहुन्छ उसको माथि के मेन्टल असर पर्छ भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्छ यार। त्योभन्दा पूर्व धोती भनेर चाहिँ जुन तपाईँहरू भन्नुहुन्छ नि यार, यो धोती भनेको के हो थाहा छ तपाईँहरूलाई? धोतर, धोतर भनिन्छ धोती। धोती भनेको चाहिँ एउटा लुगा जुन कहीँबाट च्यातिएको र सिलाएको जोडिएको नभएको एउटा लुगालाई धोती भनिन्छ, जुन तपाईँको कम्मरभन्दा तल पुरुषले लाउने एउटा पोसाक हो धोती। र धोतीको महिमा तपाईँको भन्नुपर्दा हाम्रो भगवान श्री रामचन्द्र, श्री कृष्ण, ब्रह्मा, नारायण, विष्णु, सम्पूर्ण देवी देवता देवहरूले, पुरुषहरूले, ऋषिमुनिहरूले हाम्रो इतिहास मा छ त ले लाउने एउटा पवित्र पोसाक हो धोती यार। र तपाईँहरूले त्यसलाई एउटा गलत अर्थमा लिनुभएको छ, यो सुधार्नु आवश्यक छ। धोतीको आफ्नै एउटा महत्त्व छ, त्यो एउटा पवित्र पोसाक हो।
चाहे तपाईँ मधेसी मुलुकको हुनुहुन्छ या हुनुहुन्न, that doesn't matter. तपाईँ यदि हिन्दू हो भने तपाईँको जन्म मरण, तपाईँको जुन पनि कर्मकाण्ड, पूजापाठ बिना धोतीको सम्पन्न हुँदैन। यति पवित्र पोसाक हो धोती यार। यो अर्थ बुझ्नुहोस्, त्यो अर्थको अनर्थ नगर्नुहोस्। यसले हाम्रो हिन्दुत्वमाथि पनि तपाईँको गलत नकारात्मक असर गइरहेछ। र यो सबले गर्दाखेरि चाहिँ आज हाम्रो मधेसी युवाहरू चाहिँ धोती लाउनै मान्दैन यार। ए मधेसी हो, तिम्रो पुस्ता पुर्खाले हाम्रो पौराणिक इतिहास पहिरन पोसाकलाई जोगाएका छौँ यार, गर्व गर त्यो माथि। धोती गाली होइन, हाम्रो स्वाभिमान हो भनेर बुझौँ। त्यही भएर म त भन्छु शानले धोती कुर्ता लाएर युवाहरू निस्कन यार, तिमी मेट्रोपोलिटन सिटीमा हिँड न, एकदम शानले हिँड, त्यसको एउटा छुट्टै आनन्द छ। कसैले तिमीलाई हेला गरेको बापत तिमीले आफ्नो पौराणिक पहिचान त छोड्नु त मिलेन नि त। र यो त युवा वर्ग र गरिब वर्गको कुरो गरेँ मैले। र हाम्रो टोल र समाजमा पनि तपाईँको सुधारको धेरै आवश्यकता छ। कस्तो भन्दाखेरि चाहिँ अब हठी हुन्छन् के मधेसीहरू अधिकांश, अब सबै त नभनौँ, हठी, जिद्दी र आफ्नो बानी व्यवहार चाहिँ धेरै हदपत चेन्ज गर्न नमान्ने खालको नेचरको हुन्छन् क्या मधेसी। म आफै मधेसी भएर भन्दैछु है। मैले आफ्नो मधेसमा देखिरहेको चाहिँ सोसल इथिक्स, सोसल म्यानर्स नभएको मैले मधेसीहरू चाहिँ म हेरेर आउँछु। अब कस्तो देख्छु भन्दाखेरि तपाईँको दुई तले घर छ भने र रोडको पारिपट्टि तपाईँको एउटा खाली प्लट छ भने उसले छतबाटै गएर तपाईँको यस्तै गरेर फोहोर फ्यालिदिने। त्यो फोहोर फ्याल्यो, तारमा झुन्ड्यो, एकचोटि झुन्डेपछि कमसेकम उसले बुझ्नुपर्ने नि कि यहाँबाट फ्याल्यो भने चाहिँ तपाईँको त्यो फोहोर उसकै घरको तारको अगाडि झुन्डिरहेछ, त्यहाँबाट त्यो फोहोर तपाईँको कागले प्लास्टिक च्यातिदियो, त्यो तल तपाईँको झरिरहेछ। अब थाहा छ मलाई फोहोर फ्याल्ने ठाउँ छैन। अरे बाबा, तिमी सिस्टमले पोका बाँधेर तिमी गएर त्यहीँ डिस्पोज गर न, अब उठाउने मान्छे छैन, सरकारले हेरिदिँदैन, त्यो छुट्टै फेजको कुरा हो। अर्को कुरो, सडक छ, सडकको छेउमा घर छ, घरको माथिबाट चाहिँ यत्रो पाइप छतबाट तपाईँको यत्रो भनौँ न तपाईँको झुन्ड्याइदिएको छ बाहिर। पानीको ट्याङ्की फुल भयो, त्यो पानी बगेर दिउँसै बिहानै बेलुकै जतिखेर पनि त्यो पाइपबाट रोडमाथि पानी खसिरहेछ। त्यहाँनिर मान्छेको आवाज जावत छ है। त्यो घरपेटी त्यो मान्छेको यति पनि बुद्धि र कन्सेप्ट नभएको के कि त्यो पाइप मैले लगाइदिएको छु, पानी ओभरफ्लो भए पनि मान्छेको जिउमा पर्छ, मान्छेले डिस्टर्ब हुन्छ, त्यो कन्सेप्टै नभएको के, त्यो विचारै नभएको। अर्को कुरो चाहिँ यो पान र गुटखाको मैले कुरो गरिहालेँ। उसलाई बानी छ, आदत छ, बाटोमा हिँडिरहेछ, उसले हेर्दै हेर्दैन यार कोही आइरहेछ कि, थुक्नुभन्दा अगाडि कमसेकम हेर्नु नि यसरी कि त्यो मैले थुकिरहेको छु, कसैलाई त्यो थुकको छिटा त नपरोस्, त्यो कन्सेप्टै छैन। तपाईँको होटेलहरूमा खाजा खाने ठाउँमा बेसिनमा तपाईँको हात धुनको लागि जाने, त्यहाँनिर तपाईँको प्रिभियसली त्यहाँनिर कोही बसेर खाना खाइरहेछ है, म त्यस्तो एउटा इक्जाम्पल सेट गरिरहेको छु म। एउटा होटेल छ, खाना खाने भात खाने, त्यहाँ कोही खाना खाइरहेछ, एउटा मधेसी आयो, त्यहाँ बेसिनमा हात धोयो, अनि त्यसपछि गर्न थालिहाल्यो के, मुखमा पानी हाल्यो, गुलगुल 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 गरेर पाचक थु गरेर थुकिदिएको छ क्या, त्यो साउन्ड इफेक्टको साथ। त्यो मान्छेमा यति पनि कमन सेन्स छैन यार, त्यहाँनिर मान्छे खाइरहेछ यार, उसलाई घिन लाग्न सक्छ। अनि त्यसपछि त्यस्ता मान्छेलाई अब ओभियसली जसलाई पनि रिस उठ्छ नि, र ऊप्रति चाहिँ एउटा हीन भावना उत्पन्न त हुन्छ, नो डाउट, मलाई पनि हुन्छ। र त्यो खण्डमा चाहिँ मधेसीलाई चाहिँ ए मधेसी धोती भनिदिने, त्यो रिसमा त आइहाल्छ।
यो चिज म मान्न सक्छु, तर धोती होइन प्लिज। धोतीको आफ्नो महत्त्व छ यार, एउटा पवित्र पौराणिक पोसाक हो, हाम्रो देवी देवताहरूले धारण गरेको पोसाक। त्यो कमन सेन्स लिएर हिँड्नुपर्छ। एउटा त्यो इक्जाम्पल भयो। अर्को इक्जाम्पल चाहिँ तपाईँको अब थकाइ लागेको छ, अब बस्नु पर्यो, जहाँ पनि जसरी पनि बस्दिने कि। अब कस्तो भन्दाखेरि अब यस्तो यस्तो के, अब रोडकै छेउमा बस्थ्यो भने यस्तरी बस्दिने, अनि खैनी गुटखा खाएको छ भने प्याच्च प्याच्च आफ्नै अगाडि प्याच्च थुकिराख्ने बसेर। यो सब चिजहरू चाहिँ अलि सिक्नु र सिकाउनु आवश्यक छ। अब अरू के कति कुरो गरौँ, अब समस्यै समस्या छ कि। बानी व्यवहार चाहिँ अलि सुधार्नुपर्छ मधेसीले, त्यो चाहिँ अति नै आवश्यक छ। आफ्नो लिभिङ स्ट्यान्डर्ड, सफा लुगा लगाउने अनि सभ्य तरिकाले बोल्ने। तपाईँको अब उसको गाउँमा बोल्ने बानी तपाईँको जोड जोडले बोल्ने छ भने उसले मार्केटमा गएको छ, मार्केटमा पनि या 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 गरेर या ठुल्ठुलो स्वरमा कुरो गरिदिने। फोन आएको छ भने फोनमा तपाईँको 1 किलोमिटर टाढासम्म सुनिने गरी जोडले चिच्याएर बोलिदिने। गाडीमा हिँडिरहेछ भने तपाईँको या कहीँ हिँडिरहेछ भने तपाईँको केही चिज खायो, प्लास्टिक ऱ्यापर छ भने खायो त्यहीँ फ्यालिदियो। एउटा ठाउँ ठाउँमा डस्टबिनहरू राखेको हुन्छ त आफ्नो समाजमा। अब जानकी मन्दिरकै कुरो गरौँ न, त्यहाँ त फोहोर व्यवस्थापनको लागि कहीँ ठाउँ ठाउँमा त डस्टबिन राखेको छ, डस्टबिन खोजेर कमसेकम त्यहाँ गएर डस्टबिनमा हाल्नु नि यार। मन्दिर परिसरभित्र जे छ त्यही फ्यालिदियो, जहाँ छ त्यहीँ फ्यालिदियो। गुटखा खाएर गएको छ मन्दिर परिसरभित्रै प्याच्च प्याच्च थुदियो, जहाँ मलाई त्यहीँ थुदियो क्या। यो बानी व्यवहार चाहिँ अलि मधेसीले सुधार्नुपर्छ। अब जानकी मन्दिर भनेको सानो ठाउँ त होइन यार, विश्व प्रख्यात ठाउँ हो, भाभरको टुरिस्ट बाहिरबाट आउँछ। र तिमीले त्यहाँ गुटखा खाएर थुकेको, तिमीले फ्यालेको त फोहोरले कस्तो इम्प्रेसन बन्छ त्यो कुरो तिमीले एउटा कन्सेप्ट, तिम्रो कमन सेन्स छैन यार त्यो कुरोको, त्यो छ। त्यसपछि जिद्दी के जिद्दी, यदि तपाईँले कसैलाई चाहिँ अब यस्तो म्यानर्स यस्तरी चाहिँ किन गरेको भनेर त्यो तपाईँ भनिदिनु न कमसेकम एकचोटि भनेर त हेरौँ, चढ्छ तपाईँमाथि उल्टै, झम्मेर आउँछ तपाईँमाथि उल्टै। उसले त्यो बुझ्ने प्रयासै गर्दैन कि उसले राम्रो कुरो भनिरहेको छ भन्ने कुरो उसले बुझ्ने प्रयासै गर्दैन कि। यहाँ कमी कमजोरी छ। सडक अतिक्रमणको कुरो, बाहिरबाट टुरिस्ट आउँछन्, भावहरूको बाटोमा तपाईँको पसल खोलिदिएको छ, चिया पसलहरूले आफ्नो सटरभित्र चिया राखेको छ, अगाडि चाहिँ तपाईँको आधी बाटोमा आफ्नो टेयर कुर्सी राखिदिएको छ, बाटो घेरेको छ, स्थानीय सरकार मेयर वाडा कसैलाई कुनै मतलब छैन। बाहिरको मान्छे आयो, यहाँ शास्ति भोग्यो, यहाँबाट नेगेटिभ इम्प्रेसन लिएर गयो, यहाँबाट मधेसी जब त्यहाँ गयो त्यसलाई त्यहाँ गएर स्वाभाविक हो त्यो। तर तपाईँहरूले पनि बुझ्नुपर्छ यो कुरो। ठिकै छ, अब कति लामो कुरो गर्नु, अब धेरै लामो एपिसोड जाला। र आगामी दिनमा चाहिँ अब यस्तै सामाजिक मुद्दाहरूमा चाहिँ यस आरम्भले चाहिँ तपाईँको कार्यक्रमहरू गर्दै आइरहेछ र आगामी दिनमा चाहिँ सामाजिक मुद्दाहरूमा चाहिँ तपाईँको यस्तो कार्यक्रमहरू गर्ने हाम्रो लक्ष्य भएकोले गर्दाखेरि हामी यस्ता कार्यक्रमहरू अवश्य नै ल्याउनेछौँ। अहिलेको लागि चाहिँ म सत्यराज यस आरम्भ च्यानलबाट चाहिँ बिदा माग्न खोजेँ र अहिलेसम्म हाम्रो यो कार्यक्रम सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि हाम्रो दर्शकलाई धेरै धेरै धन्यवाद।